सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी पढ्दैछौँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू। त्यो मध्ये आज हामी पढ्नेछौँ सार्कको बारेमा। सार्क सम्बन्धी इक्जाममा हामीले क्वेसन एन्सर चाहिँ गर्ने छैनौँ, र सार्क सम्बन्धी इक्जाममा जे जे कुराहरू सोध्छ सबै कुराहरू आज हामी यहाँ पढ्नेछौँ है त। ल सुरु गरौँ। सार्कको अवधारणा कहिले आयो त? 1980 मे 2 बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले ल्याएका हुन्। इक्जाममा सोध्छ है, सार्कको अवधारणा कसले ल्याएका हुन्? FD Roosevelt, Ziaur Rahman, Abdul Ahsan Rahman, यसरी क्वेसन चाहिँ सोध्छ है त, याद गर्नुहोला। सार्कको स्थापना 1985 डिसेम्बर 8 मा भएको हो भने संस्थापक राष्ट्र 7वटा छन्। त्यस्तै सदस्य राष्ट्र कतिवटा छन्? 8वटा छन्। र अन्तिम राष्ट्र कुन हो? अफगानिस्तान। र यो अफगानिस्तान बाहेकका यहाँ टेबलमा तपाईँहरूले जुन जुन देख्दै हुनुहुन्छ होइन, त्यो के हुन् त? बाँकी सबै सदस्य राष्ट्र के अरे संस्थापक राष्ट्र हुन्। त्यस्तै अफगानिस्तानले कहिले सदस्यता पायो त? 2007 अप्रिल 3 मा। कुन सम्मेलनले उ गर्यो? 13औं सम्मेलन जुन चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो, त्यसले चाहिँ अफगानिस्तानलाई सदस्यता दिने भनेर चाहिँ निर्णय गर्यो। त्यस्तै 14औं सम्मेलनले चाहिँ के गर्यो? सदस्यता दियो, जुन चाहिँ कहाँ भएको थियो? भारतको नयाँ दिल्लीमा भएको थियो। त्यस्तै सार्क बडापत्रमा कतिवटा धारा हुन्? 10वटा धारा हुन्। र नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? राजा वीरेन्द्र हुन्। त्यस्तै सार्कदेखि काठमाडौँदेखि सार्क राजधानीहरूको दूरी कति छ हेरौँ है त। यहाँ टेबलमा हेर्नु होला, देश भनेको छ, राजधानी भनेको छ, दूरी किलोमिटरमा दिएको छ। यहाँ पहिलो देश छ सबैभन्दा नजिकको भुटान। काठमाडौँदेखि सबैभन्दा नजिकको कुन हो त? भुटानको थिम्पू हो। कति छ दूरी? 400 किलोमिटर। त्यस्तै दोस्रोमा बङ्गलादेशको ढाका 620 किलोमिटर, तेस्रोमा भारतको नयाँ दिल्ली 790 किलोमिटर, चौथोमा पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर, त्यस्तै अफगानिस्तानको काबुल 1110 किलोमिटर, श्रीलङ्काको कोलम्बो 2320 किलोमिटर र मालदिप्सको माले सबैभन्दा टाढाको राजधानी कुन हो? मालदिप्सको माले, जुन चाहिँ 2760 किलोमिटर रहेको छ। त्यस्तै सार्कका प्रथम महासचिव को हुन्? अब्दुल अहसन रहमान। र हालका महासचिव को हुन्? गोलाम सरवार। कुन देशका हुन्? बङ्गलादेशका हुन्। कहिले भएका हुन्? 2023 मार्च 5 मा भएका हुन्। र नेपालको तर्फबाट महासचिव हुने कतिजना हुन्? अहिलेसम्म दुईजना छन्। एकमा यादवकान्त सिलवाल हुन् भने दोस्रोमा अर्जुन बहादुर थापा। त्यस्तै यादवकान्त सिलवाल चाहिँ चौथो महासचिव हुन् भने 12औं चाहिँ को हुन् त? अर्जुन बहादुर थापा। त्यस्तै सार्कको सचिवालय कहाँ रहेको छ? काठमाडौँ, नेपाल। सार्कको लोगो कसले निर्माण गरेका हुन्? शैलेन्द्र महर्जन। महासचिवको कार्यकाल कति वर्ष रहेको छ भनेर इक्जाममा सोध्न सक्छ। पहिला 2 वर्ष थियो। त्यस्तै 9th सम्मेलनले, 9औं सम्मेलनले चाहिँ कति वर्ष बनायो? 3 वर्ष। र अहिले कुनमा टिक लगाउने? 3 वर्ष। अरू हेरौँ है त। त्यस्तै सार्क सम्मेलनहरू 3 पटक आयोजना गर्ने राष्ट्रहरू कतिवटा छन्? 5वटा छन् भने 2 पटक आयोजना गर्ने राष्ट्रहरू कतिवटा छन्? एउटा। हेरौँ है त। त्यस्तै राजधानी बाहिर भएका सम्मेलनहरू कतिवटा छन्? 2वटा छन्। दोस्रो र 17औं सम्मेलन। दोस्रो भारतको बेङ्गलोर भन्ने सहरमा भएको हो भने 17औं मालदिप्सको अड्डो भन्ने ठाउँमा चाहिँ भएको हो। त्यस्तै अब कुन सम्मेलन कहाँ भएको भनेर हेर्नलाई यहाँ यतापट्टि तपाईँहरूले यो BINPMS लेखेको फोटोहरू हेर्नु होला, फोटो भन्नु फेरि चित्रहरू। यहाँ के छ भन्दाखेरि सुरुमा यहाँ एक नम्बरदेखि लेख्ने है, जस्तो बिआई बी एकमा फर्स्ट सम्मेलन बीले गरे हो, बी भने के हो? बङ्गलादेश हो। I India, दोस्रो सम्मेलन इन्डिया, तेस्रो नेपालले, चौथो पाकिस्तानले, पाँचौँ मालदिप्सले, छठौँ श्रीलङ्का, सातौँ फेरि बङ्गलादेश, आठौँ फेरि इन्डिया, नौौँ फेरि मालदिप्स, दसौँ श्रीलङ्का, 11औँ नेपाल, 12औँ पाकिस्तान। त्यस्तै क्रमशः यसरी हेर्ने है त। यहाँ ए यो BINPMS भनेको के हो भनेर यहाँ नामहरू पनि सबै दिइएको छ र यहाँबाट क्वेसन सोध्छ, नेपालमा हालसम्म कतिवटा सार्क सम्मेलनहरू भएका छन्, कतिवटा यन देखिन्छ हेर्नुहोस् त। यहाँ एउटा यहाँ देखिन्छ सुरुमा, दोस्रो लाइनमा एउटा छ र लास्टमा एउटा छ। भनेको यो कुन हो त? सुरुको भने तेस्रो सम्मेलन, यो दोस्रो लाइनको भनेको 11औँ सम्मेलन र यो कुन हो? 18औँ सम्मेलन। भनेपछि नेपालमा कतिवटा? तीनवटा सम्मेलन भएका रहेछन्, तेस्रो, 11औँ र 18औँ। त्यस्तै अब मेन मेन पोइन्टहरू हामीले टिपेका छौँ, इक्जाममा सोधिरहन्छ कुन सम्मेलनले हैन के चाहिँ घोषणा गर्यो अथवा कुन सम्मेलनबाट मेन मेन पोइन्टहरू के के हुन् त। जस्तो चौथो सम्मेलनबाट सार्क वर्ष मनाउन सुरु गर्यो, इक्जाममा सोध्छ है त। सार्क वर्षहरू मनाउन कुन सम्मेलनबाट सुरु गरियो, चौथो, पाँचौँ, छैयौँ, सातौँ भनेर यसरी सोध्छ है। त्यस्तै पाँचौँ सम्मेलनले सार्क क्षयरोग केन्द्र नेपालमा स्थापना गर्ने निर्णय गर्यो। त्यस्तै छठौँ सम्मेलन एक दिनमा सम्पन्न भएको सम्मेलन हो। छठौँ सम्मेलन कुन देशले चाहिँ आयोजना गरेको थियो त, कुन देशमा भएको थियो? यहाँ माथि हेरौँ त, श्रीलङ्कामा हो। र त्यो चाहिँ कति दिनमा? एक दिनमा। अरू सबै सम्मेलनहरू 2-3 दिनमा के भएको छन्? सम्पन्न भएको छन्। एक दिनभन्दा बढी दिनमा सम्पन्न भएको छन् र एक दिनमा मात्र सम्पन्न हुने सार्क सम्मेलन कुन हो भनेर इक्जाममा सोध्छ। त्यस्तै सातौँ सम्मेलनले साप्टामा हस्ताक्षर गर्यो र नेपालको तर्फबाट हस्ताक्षर गर्ने मान्छे महेश आचार्य हुन् भने नौौँ सम्मेलनले महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष बनाए। यस्तै 12औँ सम्मेलनले यहाँ नझुक्किनु होला, साप्टा र साप्टा भन्ने छ, एफ र पी फरक है। 12औँ सम्मेलनले चाहिँ साप्टामा हस्ताक्षर, सातौँले चाहिँ साप्टामा है त। इक्जाममा सोधिरहेको हुन्छ, नझुक्किनु होला, राम्रोसँग हेर्नु होला। त्यस्तै 16औँ सम्मेलन, the first theme of SAARC was introduce greenery and happy South Asia. सार्कको पहिलो थिम चाहिँ कहिले इन्ट्रोड्युस भयो, कुन सम्मेलनबाट? 16औँ सम्मेलनबाट। त्यस्तै 17औँ सम्मेलनमा भएको मुख्य मेन निर्णय के हो त, जुन चाहिँ इक्जाममा सोधिरहन्छ, त्यो भनेको पर्यवेक्षक राष्ट्रहरूलाई बोल्न दिने निर्णय हो। त्यस्तै 18औँ सम्मेलनले क्षेत्रीय केन्द्रहरू 11वटाबाट कतिवटा बनायो? 5वटा है त। इक्जाममा सोधिरहेको हुन्छ, क्षेत्रीय केन्द्रहरू 11वटाबाट 5वटा कुन सम्मेलनले बनायो भनेर सोधिरहेको हुन्छ, हेर्नुहोला। Okay, next. त्यस्तै सार्कका 5वटा केन्द्रहरू के के हुन् त? अब सार्क कृषि केन्द्र, ऊर्जा केन्द्र, सांस्कृतिक केन्द्र, क्षयरोग तथा HIV केन्द्र, विपद व्यवस्थापन केन्द्र। त्यस्तै इक्जाममा सोधिरहन्छ सार्क कृषि केन्द्र कहाँ छ? बङ्गलादेशमा छ। ऊर्जा केन्द्र कहाँ छ? पाकिस्तानमा छ। सांस्कृतिक केन्द्र कहाँ छ? श्रीलङ्कामा छ। क्षयरोग तथा HIV केन्द्र नेपालमा छ र विपद व्यवस्थापन केन्द्र इन्डियामा छ। अर्को कुरा इक्जाममा सोधिरहन्छ कुन राष्ट्रले कति खर्च बेहोर्छ सार्कको भनेर। यहाँ हेर्नुहोस् है त, भारतले 30.32% खर्च कसले बेहोर्छ? सबैभन्दा बढी भारतले। त्यस्तै पाकिस्तानले दोस्रोमा सबैभन्दा बढी पाकिस्तानले हो भने 22.52%। त्यस्तै तेस्रोमा नेपाल, बङ्गलादेश र श्रीलङ्काले 10.72% खर्च बेहोर्छन्। र सबैभन्दा कम खर्च बेहोर्ने भनेको तीनवटा मुलुक रहेका छन्, भुटान, मालदिप्स र अफगानिस्तान, जसले चाहिँ 5% सार्कको चाहिँ के गर्छन्? खर्च बेहोर्छन्। ओके, हामी नेक्स्ट हेरौँ।
यहाँबाट पनि सोधिरहेको हुन्छ इक्जाममा, सार्क राष्ट्रहरूमा सबैभन्दा धेरै वनजङ्गल भएको राष्ट्र कुन हो भनेर सोधिरहेको हुन्छ। सबैभन्दा धेरै वनजङ्गल भएको मुलुक कुन हो? भुटान हो भने भुटानमा कति छ? 72.5% छ भने दोस्रोमा धेरै वनजङ्गल भएको राष्ट्र मुलुक अथवा राष्ट्र कुन हो? नेपाल हो। र नेपालमा चाहिँ सार्क राष्ट्रहरूमा चाहिँ 45.31% वनजङ्गल रहेको छ। त्यस्तै सबैभन्दा कम वनजङ्गल भएको कुन हो? पाकिस्तान हो, जसमा चाहिँ 1.86% रहेको छ। त्यस्तै सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? तीनवटा। कुन कुन हुन्? नेपाल, अफगानिस्तान, भुटान। त्यस्तै दुईवटा जलपरिवेष्टित राष्ट्र रहेका छन्, मालदिप्स र श्रीलङ्का। सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ? जे पनि सोध्न सक्छ होइन, भारतमा रहेको छ र त्यो तालको नाम हो चिल्का ताल। त्यस्तै सार्कको सबैभन्दा ठुलो मरुभूमि कुन हो? थार मरुभूमि हो। त्यस्तै पुरुषद्वारा महिलाको शव परीक्षण गर्न नपाइने चलन सार्क राष्ट्र कुनमा रहेको छ भनेर इक्जाममा सोध्न सक्छ, पाकिस्तानमा रहेको छ। त्यस्तै मूल्य अभिवृद्धि दर पहिलो पटक लागू गर्ने राष्ट्र कुन हो? त्यो पनि पाकिस्तान हो। त्यस्तै सार्क राष्ट्रमा प्लास्टिक प्रतिबन्ध लगाउने मुलुक कुन हो? बङ्गलादेश हो। त्यस्तै सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतको नयाँ दिल्लीमा रहेको छ। यो सबै कुराहरू इक्जाममा सोधिसकेको र अब सोध्यो भने नि यिनै कुराहरू त सोध्ने हो, त्यही भएर राम्रोसँग हेर्नु होला। त्यस्तै नेक्स्ट हेरौँ है त। Pakistan means land of pure भनेर कसलाई भनिन्छ भन्छ इक्जाममा, पाकिस्तानलाई भन्छ। Pakistan is also called land of silver fibre अथवा ल्यान्ड अफ कटन भनेर। सिल्भर फाइबर भनेको के हो? कटनलाई भन्दो रहेछ होइन, कटनलाई सिल्भर फाइबर भन्दो रहेछ भने इक्जाममा यसरी सोध्छ है, ल्यान्ड अफ सिल्भर फाइबर कुन राष्ट्रलाई, कुन मुलुकलाई भन्छ, कुन सार्क मुलुकलाई भन्छ भन्छ, पाकिस्तान, बङ्गलादेश, भारत, भुटान दिन्छ होइन अप्सनमा। र ल्यान्ड अफ सिल्भर फाइबर चाहिँ पाकिस्तानलाई भन्छ भने ल्यान्ड अफ गोल्डन फाइबर अथवा जुट चाहिँ कुनलाई भन्छ? बङ्गलादेशलाई। त्यस्तै first elected female prime minister of world is कुन देशबाट छन् त? श्रीलङ्काबाट छिन्। त्यस्तै Maldives is also called island of women. त्यस्तै Maldives is the smallest country in the term of area and population. यो पनि इक्जाममा धेरै सोधिरहन्छ। जनसङ्ख्या र क्षेत्रफलको आधारमा सार्क मुलुकहरूमध्ये सबैभन्दा सानो मुलुक कुन हो भनेर इक्जाममा सोधिरहन्छ। कुन रहेछ त? मालदिप्स रहेछ। त्यस्तै SAARC country Bhutan does not have written constitution र लिखित संविधान नभएको देश कुन हो? भुटान हो। त्यस्तै छ first country to prohibit use of tobacco. Tobacco प्रतिबन्ध गर्ने पहिलो मुलुक कुन हो त? कुन हो? भुटान हो। ओके। त्यस्तै India has largest and longest constitution in world. यो कुरा अरूबाट पनि सोध्न मिल्यो र सार्क राष्ट्र भएकाले यहाँ पनि लेखिदिएको छ, विश्वकै सबैभन्दा लामो र ठुलो संविधान कुन हो त? इन्डियाको संविधान हो। त्यस्तै India is largest country of SAARC in term of area and population. जनसङ्ख्या र क्षेत्रफलको हिसाबले सबैभन्दा सार्कको ठुलो राष्ट्र कुन हो त? इन्डिया हो। Okay, next. ल यति नै रहेछ होइन, यति कुराहरू चाहिँ पढ्नु होला सबैजनाले र ध्यान हेर्नुभएकोमा सबैलाई धन्यवाद होइन। फेरि पनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला होइन। हामीले अरू भिडियोहरूमा पनि भनेका छौँ तपाईँहरूलाई कन्टेन्ट कस्तो लाग्यो होइन, आगामी दिनमा कस्तो कन्टेन्ट ल्याउँदा चाहिँ राम्रो हुन्छ कमेन्टमा लेख्नु होला र हामीले त्यही अनुसार चाहिँ नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछौँ।